धन्यवाद। हाम्रो यहाँ
यसरी समात्नुहोस्, माइक यसरी समात्नुहोस्,
हाम्रो वास्तवमा आमाले मलाई यहाँ गराइदिनु दिनुभएको छ, परमेश्वरलाई धन्यवाद। अनि जति जे जति म भन्छु मेरो जीवन गवाईहरू सम्पूर्णमा मेरो जय मसीह।
यसरी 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 समात्नुहोस् त। अस्ति यसरी तेर्सो गरेर समात्नुहोस्, सजिलो हुन्छ। यसरी।
अनि मेरो जीवन गवाई दिनुपर्दा चाहिँ मेरो पनि त्यस्तै, म पनि मेरो दुखाइ पिराइबाटै नै म परमेश्वरमा म आएको। मेरो चाहिँ पहिले म चाहिँ धेरै 57 सालमा हामी चाहिँ विश्वासी भएको हो। अनि मेरो चाहिँ श्रीमान एकदमै बिमारी हुन्थ्यो, मेरो छोराछोरीहरू पनि बिमारी हुन्थ्यो। अनि कति हामी पनि त्यस्तै धामी झाँक्री गर्दा गर्दा गर्थ्यौँ। त्यहाँदेखि नभएर मेरो श्रीमानले चाहिँ अनि हामी पहिले पहिले धेरै नै अब धामीहरू बसाउनु जान्थ्यौँ। अब आउनु नसक्ने धामीहरूलाई पनि यहाँ डाँडा गाउँमा पनि हाम्रो हस्तेम्पा बाजेनिर हामी आयौँ, उहाँ खुट्टा भाँचिएको थियो, यहाँ आएर धामीहरू बसायौँ। एकदमै त्यस्तै लाग लगानी नै भन्नुहुन्थ्यो। अनि फेरि हामी मेरो टिप्पा चाहिँ बिजुवा थियो जोगीदहमा, उहाँ गयौँ। उहाँ जाँदाखेरि हामी एक दिनमा पुग्नु सकेनौँ। अनि हामी त्यो 12 घरेमा मेरो अब टिप्पा नै पर्ने त्यहाँनिर हामी बास बस्न पुग्यौँ। त्यहाँ पुग्दाखेरि अनि टिप्पाले ज्वाइँसँग बोल्दाखेरि, होइन नानी हो, धामी झाँक्री गरेर केही पनि हुने छैन, तिमीहरू हेर,
अगाडिबाट एकजना बहिनीले उहाँको माइक समातिदिनुहोस् त।
म चाहिँ विश्वासी भएको छु, मेरो जीवनलाई हेर, छोरी ज्वाइँ हो, तिमीहरूलाई विश्वासी हो भन्नुभएछ ज्वाइँलाई।
हजुर।
अनि त्यति भनेर अनि मैले चाहिँ मलाई विश्वासी हुँ भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि म चाहिँ कस्तो लाग्थ्यो भने हाम्रो फुपूहरू पर्ने नै यहाँ कटहरेमा विश्वासी छ अरे भनेको सुन्थेँ पहिला। विश्वासीले चाहिँ भेट्दा पनि सङ्गतिलाई चाहिँ मसी भन्छ अरे भनेको सुनेको थिएँ। अनि म चाहिँ भन्थेँ मेरो श्रीमानलाई चाहिँ हुनु विश्वासी, म चाहिँ हुन्न भन्थेँ कि, म चाहिँ हुँदिनँ भन्थेँ। त्यहाँदेखि त्यति गर्दै गर्दै उहाँ मेरो श्रीमानलाई चाहिँ मुखमा यस्तो किलकिले जिब्रोतिर घाउ हुन्थ्यो एकदमै, कति बुझ्नुपर्ने के के गर्नुपर्ने। अनि एक दिन चाहिँ साउनको दिनमा सुठुनीहरू रोप्थ्यौँ हामी, मेरो छोराछोरीहरू थियो, अलिक दुःख दुःख थियो पहिला। त्यो सुठुनीहरू रोप्दाखेरि नजिकै रोपौँ है भन्थ्यो, उसलाई चाहिँ मनमा लाग्थ्यो रहेछ। अनि नजिकै भए म त बाँच्दिनँ होला, मेरो छोराछोरीहरू बिजोग हुन्छ, नजिकमा भए छोराछोरीले पनि खनेर ल्याएर बनाएर खान्छ भन्थ्यो अरे, मनमा लाग्थ्यो अरे। अनि धेरै डोकोहरू पनि बुन्थ्यो, नाम्रीहरू पनि बुन्थ्यो, मलाई केही पनि भन्थेन। उसलाई चाहिँ धेरै बिमारले सताएर अनि हार खाइसकेको थियो रहेछ। अनि त्यहाँदेखि चाहिँ एक दिन चाहिँ त्यति भएपछि विश्वासी हौ न त म हुँदिनँ भने। भनेपछि यतै आठटातिर आउनुहुन्थ्यो पहिले, हाम्रो यहाँ कृष्ण पास्टर बुवाहरू हुनुभएको रहेछ। अनि आठटारमा हाम्रो काइला पास्टर बुवाहरू कान्छाहरू हुनुभएको रहेछ। अनि आउनुहुन्थ्यो। त्यहाँदेखि चाहिँ अनि होइन नानी हो, ग्रहण गर्नुपर्छ, अनि तिमीहरू परिवार नै हुनुपर्छ भन्नुभएछ। अनि गयौँ हामी 57 सालमा साउनमा हामी ग्रहण गरेको। अनि त्यहाँ ग्रहण गरेपछि त्यति ग्रहण गऱ्यौँ साउन भदौ असोज कार्तिकमा मलाई त्यतिखेर सर्पले पनि खायो, हरियोले। मेरो यो दाहिने हातमा 3 ठाउँ मेरो यो घुट्टु खुन गइन्जेल नै खाएको। अनि त्यति भयो। विश्वासी भएपछि म पनि त्यो विश्वासी हुन्न भन्दा भन्दै हाम्रो पास्टर बुवाहरू गएर, हाम्रो जनकेपा बाबेहरू गएर अनि उहाँहरूले चाहिँ प्रार्थना गर्नुभएको रहेछ घोडामा बसेर। त्यहाँदेखि भजनहरू गाउनुभयो रहेछ। मलाई मन पर्नु थाल्यो। म विश्वासी कठोर नहुने मान्छे थियो त्यति बेला, मेरो श्रीमान मात्रै होस्, उहाँहरू म सन्चै छु भन्ने मन लाग्थ्यो मलाई। अनि त्यहाँदेखि भजनहरू गायो अनि ग्रहण गऱ्यौँ हामी, थुप्रैजना ग्रहण गऱ्यौँ हामी, मेरो बहिनी भाइ बहिनीहरू बुहारीहरू चार घरको हामी ग्रहण गऱ्यौँ। त्यहाँदेखि ग्रहण गरेर पनि के भयो के भयो लाग्ने क्या, कस्तो लाग्ने। फेरि मेरो माइला ससुरा चाहिँ धामी थियो क्या, उसैकै नै मलाई चाहिँ लाग्ने क्या, उसले भए फुक्दा चट्टै निको पार्थ्यो भन्ने नै लाग्थ्यो मलाई पछिसम्म।
त्यस्तो लाग्ने। अनि त्यहाँदेखि मलाई त्यो हरियोले पनि खायो। हरियोले खाएपछि फेरि त्यही माइला ससुराहरूनिर आएर घाँस काट्नु गएको थिएँ। मलाई त आज हरियोले खायो भने यो हात दाहिने हात यत्रो हड्डी हड्डी सुन्निगयो। अनि मेरो त्यो माइला ससुरा चाहिँ के भन्नुभयो भने, अनि सासूले लु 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 कान्छीलाई हरियोले खाएछ अनि बिख झारिदेऊ भनेर फुकिदियो क्या। मैले फुकी मागेको त होइन, तर म विश्वासी थिएँ। अनि फुकिदियो। अनि म घरमा आएँ, त्यस्तै बाख्रालाई घाँस बोकेर त्यो घाँसहरू पक्राउनु नहुने। त्यहाँदेखि मेरो श्रीमानहरू चाहिँ यतै कता सङ्गति आएर गएको थियो। अनि पुग्यो बिहानै। अनि म चाहिँ मलाई त हरियोले आज खायो, हात मेरो चल्नु हुन्छ रहेछ भने। अनि प्रार्थना गरिदियो। अनि ससुरा चाहिँ आएर मेरै घर मुनिबाट रक्सी पार्दै थियो। अनि प्रार्थना गरेको सुनेर अरे हात उठ गर्थ्यो। अनि मेरो त्यो फुकेको ऊ त सबै फर्केर म बौलाएर झन्डै म लडिगएँ, म एक घन्टा जति म बिचै डुबेगएँ भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ उहाँहरूले फुकिदिनु छोड्नुभयो। मैले फुकी मागेको पनि होइन, त्यस्तो भएको। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ विश्वासीहरूलाई, हामी विश्वासी भएपछि ससुराले चाहिँ हामीलाई भित्र पस्नु नदिएको। हामी पस्थ्यौँ, 4 वर्ष हामी पस्थ्यौँ, ऊ पनि उहाँ पनि पस्नुहुन्थेन। अनि त्यसरी गर्दै गर्दै अनि विश्वासी भइयो। अनि मेरो जेठा छोरा पनि बिमारी, नराम्रो बिमारी थियो। मेरो दुई बहिनी छोरी कान्छी छोरी पनि त्यस्तै बिमारी थियो, तर सन्चो भयो। उहाँ नानीहरू पनि अहिले ठिकै छ। अनि मेरो घरमा श्रीमानलाई चाहिँ अहिले पनि विभिन्न किसिमको बिमारीहरू भइरहेको छ। अनि सबैले प्रार्थना गरिदिनु होला। अनि मेरो जीवनमा पनि मेरो बिहा नभएदेखि नै मलाई पथरिया रोग थियो रहेछ, मलाई थाहा थिएन। 45 सालदेखि मलाई त्यो पेटहरू दुख्थ्यो। 45-46 सालमा मेरो बिहे भएको। अनि छोराछोरीहरू त्यस्तै बिमारी हुँदै नै मैले पेटमा कति अब 5जना छोराछोरी पाएँ, जन्माएँ, हुर्काएँ, कति धेरै पोल्थ्यो त्यो पेटहरू। अनि यस्तो पथरिया छ भनेर जचाउनु पनि जान्थ्यौँ, पथरिया छ भन्ने पनि थिएन। धामीलाई फुक्नु लाग्यो, भोट के अरे भेटहरू झिक्यो गर्थ्यो। अनि त्यसरी गर्दा गर्दा अनि म चाहिँ त्यो पथरियाहरू एकचोटि विराटनगर गएर अपरेसन गरेको, मेरो 2 वर्ष निको भयो, ठिक भयो। त्यहाँदेखि फेरि सुरु भइगयो। फेरि जचाउँदाखेरि त्यस्तै नै 8-8 एमको भएको छ भन्यो। अनि यस्तो पछाडि कम्मर पनि दुख्थ्यो। अनि त्यो जचाउँदाखेरि मृगौला पनि सुन्निएछ भन्नुहुन्थ्यो। त्यहाँदेखि हामी फेरि त्यति गर्दै अनि हामी रसुवामा हामी पानी पनि खानु गयौँ, पानी पिलाउँछ अरे भनेर लगत्तै वैशाखमा। त्यहाँदेखि फेरि पछि असारमा के अरे बाखोरमा लो चङ्गैको पास्टरहरू आउनुहुन्छ अरे भनेर घरमा मलाई भन्यो। अनि हामी गयौँ वहाँनिर पनि हिन्दी बोल्नुहुन्थ्यो। म त्यहाँ गएँ। म यो गाडीमा जाँदा मलाई धेरै धेरै पेटहरू दुखेको थियो। अनि गयौँ, हामी निकैजना गएको छौँ। अनि हाम्रो ढाडमा बहिनीहरू पनि गएको। त्यहाँ गएर अनि मैले चाहिँ अब यस्तो यस्तो मेरो त मैले भनेको थिइनँ होइन, तर मलाई चाहिँ त्यो चङ्गै हुन्छ भने त्यो पानी खाएदेखि नै मलाई सुरु भएको थियो। हामीले 3 दिन जम्मू पानी पनि खाएको। अनि त्यहाँदेखि फेरि उहाँ बाखरमा गएर अनि प्रार्थना गर्नुलाई त्यहाँनिर लु पेट खरेल पास्टर आउँछ अरे खै कहाँबाट भनेर हावामा हामीले सुनेर अन्त गुरेको। त्यसरी गरेर उहाँ गएर अनि प्रार्थनाहरू हाम्रो तिलक एल्डर बाउको बहिनी कान्छी बिमारी थियो, उहाँ चाहिँ सन्चै थियो हामी जाँदा। उहाँहरू एल्डर पास्टर अगुवाहरू गुरुजनहरू देखेपछि काम्नु थालिगयो। म छक्कै परिरहेको थिएँ। उहाँलाई पहिला प्रार्थना गरिदिनु भयो। अनि हात राखेर प्रार्थना गरेपछि बलङ्गै लडिगयो। मलाई त डर डर लाग्यो। अनि त्यहाँदेखि फेरि मलाई बोलायो। बोलायो भन्दा पनि हेरेर अगाडि बढ्नु भन्नुभयो। हाम्रो शिरपुरमा नैना पास्टर अनि आमाहरूको ज्वाइँ लिसार पास्टरहरू पनि हुनुहुन्थ्यो। अनि हामी यसरी लहरै उभिरहेको थियौँ। अनि अगाडि बढ्नु, पेट धेरै दुखेको छ भन्यो। अनि लिसार पास्टर उहाँ भन्नुभयो मेरो पेट धेरै दुखेको छ भनेर अगाडि जानुहुँदैछ। अनि होइन लेडिजको भन्यो, मलाई नै यसरी हेरेर बोलाउनु भयो। अनि म गएँ, अगाडि बढेर गएँ। त्यहाँदेखि मेरो हातमा अब के अरे शिरमा यसरी हात राखेर प्रार्थना गरिदिनु भयो।
प्रार्थना गरिदिनु भयो, छोटो प्रार्थना नै गर्नुभएको थियो। त्यहाँदेखि मलाई उहाँले हिन्दीबाट भन्नुभयो, तपाईँको पत्थरिया रोगहरूको अहिले शक्ति हराएको छ, तपाईँ आफ्नै विश्वासले निको हुनुभएको छ भनेर हिन्दीबाटै भन्नुभयो। त्यहाँदेखि म बाटोमा पनि धेरै पेटहरू दुखेको थियो, समस्या हुँदै आउनु भएको रहेछ भने। त्यहाँदेखि मेरो पत्थरिया रोगहरू पनि निको भएको छ, मैले चङ्गै पाएको छु।
आमेन।
अनि मेरो कति धेरै पेटहरू दुख्थ्यो, मेरो त्यति बेलादेखि मेरो पत्थरीहरू निको भएको छ। अहिले कति वर्ष भइसक्यो, 8-9 वर्षै भइसक्यो। तर प्रभुमा धेरै विश्वास गऱ्यो भने जे पनि निको हुँदो रहेछ। अनि मेरो यो खुट्टाहरू फेरि कस्तो छ भने, म 5 वर्षको हुँदादेखि मेरो खुट्टाहरू भाँचिएको, तर त्यति बेला म हिँड्ने के अरे अब हिँड्नुमै थिएँ। विश्वासी भइकन पनि मलाई थुप्रै चोट नै सतावटहरू आयो, तर मलाई परमेश्वरले चङ्गै दिनुभएको छ। मेरो खुट्टा विश्वास पाएपछि पनि एउटा यो देब्रो खुट्टाको एउटा हड्डी भाँचिएको, त्यहाँदेखि फेरि पछि लडेर फेरि पनि हड्डी फुटेको। तर अहिले म परमेश्वरको महिमा गर्नु यसो जानी नजानी भए पनि सेवाकाईहरू हिँड्नु म सकिरहेको छु। अनि मेरो यो दाहिने घुँडाहरू पनि धेरै दुख्छ, तर आज म हिँडेरै यो ठाउँमा हामी आयौँ। परमेश्वरलाई धन्यवाद।
आमेन।
अनि मेरो जीवन गवाही चाहिँ अब समय पनि हुँदैन, भनौँ भने त थुप्रै छ, अनि अरूले पनि भन्नुपर्छ होला। मेरो यति नै हुन्छ। सबैलाई जय मसीह।
जय मसीह।